यसै स्थानमा यहाँहरूकै समक्ष मैले मत माग्दै गर्दाखेरि यहाँहरूको मत, यहाँहरूले माया गरेर मलाई विजय गराइदिनु भयो, अत्याधिक मतले विजय गराइदिनु भयो। त्यो विजय पश्चात मैले तपाईँहरूले जिम्मेवारी दिनुभएको कुराहरूलाई मलाई लाग्छ अवश्य पनि त्यो कुराहरूलाई मैले बोलेका कुराहरू, मैले प्रतिज्ञा गरेका कुराहरूलाई, मैले धेरै कुराहरूलाई अगाडि बढाउन सफल भएको छु। तर पनि कति कुराहरू चाहँदा चाहँदै पनि गर्न सकिएको छैन। त्यो विभिन्न कारणहरू छन्, स्थानीय सरकारको कारण, प्रदेश सरकारको कारण र सङ्घीय सरकारको कारणले गर्दा पनि कति कुराहरूलाई अगाडि बढाउन सकिएन। त्यसमा अघि हाम्रो पूर्व अध्यक्ष सरोज श्रेष्ठज्यूले पनि भनिहाल्नुभयो, धरानको यो जुन लगानी सम्मेलनको कुरा थियो, धरानमा लगानी सम्मेलन किन चाहियो भन्नको निम्ति त्यो किन गरियो भन्ने कुराहरू विषयमा म छोटो जानकारी पनि गराउन चाहन्छु। अघि हाम्रा प्रश्न, अघि तीर्थजीले कि कसले प्रश्न गर्नुभएको थियो, धरानको जुन गिर्दो अवस्थाको व्यवसाय छ र धरान एउटा ठुलो एउटा व्यवसाय हब थियो, पहिला पूर्वाञ्चलको एउटा व्यवसाय ढोका थियो, व्यापारिक ढोका थियो। तर त्यसलाई पुनर् अगाडि बढाउनुको निम्ति के गर्न सकिन्छ भन्दाखेरि तपाईँलाई लगानी सम्मेलनलाई हामीले सफल गर्न सकेको भए हामी त्यति बेला 22वटा प्रोजेक्ट थियो हामीसँग। तपाईँलाई अहिले पहाडबाट आउने जति पनि तपाईँलाई यो जडीबुटीहरू छन्, जडीबुटीको प्रशोधन केन्द्रको रूपमा यहाँ हामीले विकासको योजनाहरू थियो, ठुल्ठुला होटेलहरूको योजनाहरू थियो, ठुल्ठुला हस्पिटलको योजनाहरू थियो, यो पर्यटनहरूलाई भित्राउनुको निम्ति तपाईँलाई केबल कारको योजनाहरू थियो। त्यति राम्रो योजनाहरू थियो। त्यो योजनाहरू धरानमा ल्याउनु सकेको भए के हुन्थ्यो तपाईँहरू कल्पना गर्नुहोस् त। धरान आफै चलायमान हुँदैन थियो। धरानमा पर्यटनको कति मान्छेहरू भित्राउन सकिन्थ्यो। त्यसले गर्दाखेरि यो कुराहरूलाई हामीले धेरै प्रयास गऱ्यौँ र जिल्ला स्तरीय र हामीले धरान स्तरीय, जिल्ला स्तरीय, प्रदेश स्तरीय पनि यो लगानी सम्मेलनको हामीले कार्यक्रम गऱ्यौँ। त्यति मात्र नभएर काठमाडौँमा गएर मैले ठुल्ठुला लगानीकर्ताहरूसँग भेट गरेँ, राउन्ड टेबलमा बैठक बसियो ठुल्ठुला लगानीकर्ताहरूसँग र उहाँहरूले धरानमा हामी लगानी गर्न तयारी छौँ, हामी आउँछौँ भन्ने कुरा पनि राख्नुभयो र धरानमा आउनु पनि भयो। कुशकुमार जोशी, उमेश श्रेष्ठ, त्यसपछि अजय सुमार्गी, धेरै अरू दुईजना साथीहरू, दुईजना उद्योगपतिहरू जुन लगानीकर्ता उहाँहरू पनि आउनुभयो र हामीले यहाँ जग्गाहरू देखाउने काम पनि गऱ्यौँ। र उहाँहरूले अन्तमा के भन्नुभयो भने अब स्थानीय सरकारले हामीलाई यहाँ लगानी गर्न हामी तयार छौँ, तर स्थानीय सरकारले हामीलाई कस्तो खालको सपोर्ट गर्छ, प्रदेश सरकारले के सपोर्ट गर्छ हामीलाई भन्ने कुराहरू उहाँहरूले राख्नुभयो। त्यसपछि हामीले प्रदेश सरकार र यो स्थानीय सरकारसँग कुराहरू राख्यौँ। उहाँहरूले सुन्नु त भयो, तर कार्यान्वयनमा कुनै पनि कुराहरू अगाडि बढिदिनु भएन। यो ठुलो समस्याको कारणले हामी बुझ्यौँ। त्यो कुराहरूलाई हामीले यो लगानी सम्मेलनका जुन योजनाहरू थियो, जुन प्रोजेक्टहरू थियो, त्यो प्रोजेक्टलाई हामीले ल्याउन सकेको भए धरानलाई फेरि पुनः पहिलाको जुन व्यावसायिक ढोका थियो त्योभन्दा पनि अगाडि बढाउन सक्ने हामी हुन्थ्यो। त्यसले गर्दाखेरि यो कुरालाई अहिलेका म उम्मेदवार सरोज के अरे गोपाल श्रेष्ठज्यू लगायत सम्पूर्ण टिमलाई म के अनुरोध गर्न चाहन्छु भने यो लगानी सम्मेलनलाई पुनः तपाईँहरूले अहिले यो हाम्रो यो प्रतिबद्धता पत्रमा नभए तापनि यसलाई अगाडि बढाउनुको निम्ति प्रयास गरिदिनु होला म हार्दिक अनुरोध गर्न चाहन्छु। किनभने 84 पनि नजिकै आउँदैछ, 84 पछि त नयाँ कोही न कोही नयाँ त तपाईँलाई मेयर त होला, त्यसपछि हामी अगाडि बढ्न सक्छौँ भन्ने कारण चाहिँ विश्वास पनि लागेको छ। र अहिलेका वर्तमान मेयर साहब पनि अहिले अलिकति पोजिटिभ भएको चाहिँ हामीले महसुस गरेका छौँ। त्यसले गर्दाखेरि पनि यो कुरालाई चाहिँ अहिलेका वर्तमान हुन लाग्नुभएका उम्मेदवारको रूपमा अहिले रहनुभएका गोपाल श्रेष्ठज्यूलाई म र लगायत उहाँका टिमलाई म विशेष अनुरोध गर्न चाहन्छु, यो लगानी सम्मेलन धरानको लागि परिवर्तन गर्नुको निम्ति, धरानलाई चलायमान गर्नुको निम्ति लगानी सम्मेलन अति नै महत्त्व छ। यसलाई अगाडि बढाइदिनु हुनको निम्ति म यहाँ हार्दिक अनुरोध पनि गर्न चाहन्छु। र मैले सो समयमा राखेका यो प्रतिबद्धता मध्येमा एउटा महत्त्वपूर्ण एउटा जुन अघि सरोज श्रेष्ठज्यूले पनि भन्नुभयो, यो कोसेली घर निर्माणको निम्ति। अब यो कोसेली घरको विषयमा छोटो म तपाईँलाई एक मिनटको कुरा राख्न चाहन्छु।
मेरो विषय अलिकति फरक भए पनि तर व्यापार व्यवसायसँग जोडिएको विषय छ। धरानमा एउटा प्रतिष्ठान छ, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, जसले धरानको बजार धानेको छ भन्दाखेरि अप्ठ्यारो नपर्ला।
किनभने यहाँ पढ्न आउने विद्यार्थीहरू, विद्यार्थीको प्यारेन्ट्स र विद्यार्थीहरूकै त्यही विद्यार्थीहरू यहाँ पढेर अध्ययन गरेर डाक्टर बनिनुहुन्छ। उहाँहरूले यही धरान विराटनगरकै सोरुमबाट गाडी खरिद्नुहुन्छ। ठुलो व्यापार व्यवसाय बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट भइरहेको छ। यो कुरा यहाँहरू पनि मान्नुहुन्छ होला। तर यो प्रतिष्ठान अहिले 33 वर्षसम्म आइपुग्दाखेरि कुन अवस्थाले कसरी गुज्रिरहेको छ र अहिलेको अवस्था पनि चाहिँ प्रतिष्ठानमा आउने भिसी लगायतका पदाधिकारीहरू अब हामीले पटक पटक सुन्ने गरेको छौँ, प्रतिष्ठानलाई सुधार्नु होइन, प्रतिष्ठानमा व्यवसाय गर्न आइरहेको भन्ने कुराहरू तपाईँ हामीलाई प्रश्न छ र यो कुरा यहाँ अलिकति देखिएन। यत्रो व्यापार व्यवसाय धानिरहेको संस्थानलाई कसरी चाहिँ हामी धराने जनता उद्योग सुनसरी उद्योग वाणिज्य सङ्घ पनि यत्रो व्यवसायीहरूको एउटा सङ्गठन भएको हैसियतले यहाँहरूले यो कुरा चाहिँ यहाँ घोषणापत्रमा यहाँ राख्नु भएन र यहाँ आउने पदाधिकारीहरूले चाहिँ प्रतिष्ठानलाई ध्वस्त पारेर जाने, व्यापार गरेर जाने मात्रै क्रम चलिरहेको हुँदा अहिले चाहिँ भिसी नियुक्तिको क्रम चलिरहेको बेलामा चाहिँ यो विषय चाहिँ एकदमै चाहिँ तड्काडो रूपमा धरानमा उठ्नुपर्ने हो होइन। हाम्रो धरानकै कोही पनि होस्, मैले नाम यो त्यो भनेर भन्न चाहिनँ, धरानलाई माया गर्ने, प्रतिष्ठानलाई माया गर्ने अथवा धरानकै माटोमा हुर्किएको जो कोही पनि होस्, त्यस्ता मान्छेलाई भिसी नियुक्ति गर्न सकियो भने त्यो तपाईँ हाम्रो एउटा व्यवसायलाई पनि आड हुने र प्रतिष्ठान जोगियो भनेदेखि व्यापार व्यवसाय पनि चल्न सक्ने भन्ने कुरा चाहिँ एउटा मैले यो अनुभव गरेको छु र त्यो कुरा यहाँ छुटेको रहेछ। यसलाई जोगाउन, बीपी प्रतिष्ठानको साख जोगाउन, यसलाई बचाइराख्न यो हाम्रो स्वास्थ्यसँग जोडिएको विषय पनि हो र यसलाई कसरी तपाईँले सम्बोधन गर्नुहुन्छ अध्यक्षज्यू? तपाईँ अध्यक्ष हुनुभएको खण्डमा। धन्यवाद।
धन्यवाद विनय प्रधानज्यू। हाम्रो सुनसरी उद्योग वाणिज्य सङ्घले यो विषयमा कुरा यसमा मेरो प्रतिबद्धता पत्रमा छुट्यो भन्नु पर्ला हो। यसमा चाहिँ के छ भन्नुहुन्छ भने यो हाम्रो सुनसरी उद्योग वाणिज्य सङ्घले पहल गरिरहेको छ। यसको नेतृत्व हाम्रो सुनसरी उद्योग वाणिज्य सङ्घको अहिले अध्यक्षज्यू विजय श्रेष्ठज्यूले गरिराख्नु भएको छ। यसको सम्पूर्ण गरे जे गर्नु पहल गर्नुपर्ने गरिराख्नु भएको छ। यसको विषयमा चाहिँ यसको जवाफ चाहिँ हामी विजय श्रेष्ठज्यूलाई दिनु भन्ने अनुरोध गर्छु। धन्यवाद।
धन्यवाद छ प्रश्नको लागि विनयजीलाई। वास्तवमा एकदमै सान्दर्भिक प्रश्न राखिदिनु भएको छ। हामी धरानीहरूको अहिले व्यवसाय वास्तवमा 40देखि 50% यो बीपी प्रतिष्ठानले चलाइदिइरहेको छ। त्यसले गर्दाखेरि हामीले सुनसरी उद्योग सङ्घले बीपी प्रतिष्ठानलाई हाम्रो त्यो ठाउँको आकर्षण पुग्नु, त्यो ठाउँलाई व्यवस्थापन गर्नु, त्यो ठाउँलाई विकास गर्नु हाम्रो जिम्मेवारी दायित्व हो। सुनसरी उद्योग सङ्घ मात्रै नभएर समग्र धरानीहरूको जिम्मेवारी दायित्व पनि छ त्यसमा। र अहिले विभिन्न वर्षहरूमा भिसीको कारणबाट त्यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान विवादित हुँदै आएको छ। धेरैवटा भिसीहरू आइसक्नुभयो, तर ती भिसीहरू सबै बाहिरका थिए। त्यसले गर्दाखेरि धरानको यो धरानपट्टि उहाँहरूले माया गर्नु भएन, यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई माया गर्नु भएन। उहाँहरूले एउटा आफ्नो कर्मचारीको रूपमा आयो, कर्मचारीको रूपमा जानुभयो, आफ्नो जिम्मेवारी सकेर जानुभयो। जुन ढङ्गले बीपी प्रतिष्ठानलाई माया गर्नुपर्ने थियो, जुन ढङ्गले बीपी प्रतिष्ठानलाई अगाडि बढाउनुको निम्ति योगदान पुर्याउनु पर्ने थियो, त्यो योगदान पुर्याउन चाहिँ सकेको हामीले देखिरहेको छैनौँ। त्यसले गर्दाखेरि अहिले हामीले सुनसरी उद्योग वाणिज्य सङ्घले अब यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको भिसी चाहिँ धरानको हुनुपर्छ भनेर हामीले यो सर्वदलीय सर्वपक्षीय बैठक पनि सुनसरी उद्योग सङ्घ हामीले बोलाएका थियौँ। त्यो बोलाबाट सर्वपक्षीय दलबाट हामीलाई के भयो भने डेलिगेसन जाने, जसरी हुन्छ हाम्रो धरानको मान्छे चाहिँ भिसी बनाउनको निम्ति हामी लागि पर्ने भन्ने कुराहरू आएका थियो। र त्यसमा यतिसम्म पनि आएको थियो, यदि धरानको बाहेक कुनै पनि भिसी बाहिरको आउँछ भने हामी प्रवेश गर्न पनि नदिने, हामी धरानी एक भएर अगाडि बढ्नुपर्छ भन्ने कुराहरू पनि त्यो बैठकले हामीलाई म्यान्डेट दिएको थियो। त्यसैको आधारमा हामीले सुनसरी उद्योग सङ्घले, हाम्रो सुनसरी उद्योग सङ्घ हामी एउटा टिम चाहिँ हामी काठमाडौँ गयौँ र काठमाडौँमा गएर हाम्रा यो स्वास्थ्य मन्त्री प्रदीप पौडेललाई भेट्यौँ, प्रधानमन्त्रीदेखि लिएर शेरबहादुर देउवाजीदेखि लिएर त्यहाँका जो जो सम्बन्धित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग सम्बन्धित व्यक्तिहरूसँग सबैसँग भेट गऱ्यौँ। र हामीले माग के गर्यौँ भने धरानको यो सुनसरीभरिको, सुनसरी धरान मात्रै नभएर सुनसरीभरिको एउटा त्यस्तो एउटा व्यक्तिलाई छनौट गर्नु जो चाहिँ ऊ चाहिँ तपाईँहरूको क्राइटेरियामा परेको हुनु पर्यो, होइन, सक्षम हुनु पर्यो, इमान्दारिता हुनु पर्यो र त्यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा सञ्चालन गर्नको निम्ति उनीहरूको टिम पनि मिलेको हुनु पर्यो, जसले चाहिँ राम्रोसँग सञ्चालन गर्ने क्षमता भएको व्यक्ति चाहिँ हुनु पर्यो भनेर हामीले विभिन्न ठाउँमा हामीले मन्त्रीज्यूहरू, नेताजीहरूसँग हामीले कुरा राख्यौँ, लबिङ गर्ने काम हामीले गऱ्यौँ। र त्यहाँबाट हामीलाई के आश्वासन आयो भने त्यस्तै मध्येबाट जति अहिले कति 20जना चान्चुनले चाहिँ भिसीको लागि आवेदन दिनुभएको छ र त्यति मध्येमा तिनजनासम्मको छनौटको नाममा चाहिँ धरानको नाम पारिदिन्छु भन्ने कुराहरू पनि उहाँहरूले एउटा वचन दिनुभयो। त्यसमा अब धरानबाट को पठाउने त भन्ने कुरामा हामी बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पनि हामी गयौँ। त्यसपछि डाक्टर विक्रम श्रेष्ठ, डाक्टर सञ्जीव शर्मा, त्यसपछि त्यहाँका डाइरेक्टरहरू र रजिस्ट्रारहरू र त्यहाँका डक्टरहरूसँग पनि हामी बसेर सल्लाह गऱ्यौँ र उहाँहरूले के भन्नुहुन्छ भने अहिले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा यो डाक्टर विक्रम श्रेष्ठलाई अगाडि बढाउनु भयो भने हामी चाहिँ यो संस्थालाई 2 वर्षभित्रमा हामी यो परिवर्तन गरेर देखाउन सक्छौँ, बीपी प्रतिष्ठानको हाइटलाई धेरै माथि पुर्याउन सक्छौँ, यो जति पनि यो विकृति छ यसलाई हटाउन सक्छौँ भन्ने कुराहरू चाहिँ त्यहाँको सामूहिक रूपमा चाहिँ त्यहाँ कुराहरू आयो। उहाँहरूले के भन्नुभयो, जस्तै डाक्टर सञ्जीव शर्माले के भन्नुभयो भने म रेक्टर छु, डाक्टर विक्रम श्रेष्ठ चाहिँ भिसी हुनुभयो भने हामी मिलेर काम गर्छौँ। जस्तै तपाईँलाई रजिस्ट्रारले पनि त्यही कुरा राख्नुभयो, हाम्रो हस्पिटल डाइरेक्टरले पनि त्यही कुरा राख्नुभयो। मतलब भन्नु खोजेको के भने त्यहाँ अहिले त्यहाँ भएको अरू डक्टरहरू जुन जुन फ्याकल्टीहरू छन्, फ्याकल्टीका प्रमुखहरूले पनि डाक्टर विक्रम श्रेष्ठै हुनुपर्छ। यो भयो भने हामी एक भएर चाहिँ यो बीपी प्रतिष्ठानलाई हामी यो हाइट यसको उच्च बनाउन सक्छौँ, यो विकृतिहरू हटाउन सक्छौँ भन्ने कुराहरू पनि आएकोले गर्दाखेरि हामीले डाक्टर विक्रम श्रेष्ठको निम्ति चाहिँ हामीले आवाज उठाएका पनि छौँ सुनसरी उद्योग सङ्घको तर्फबाट। र यो आवाजलाई बुलन्द गर्नको निम्ति, यो आवाजलाई बल पुर्याइदिनु हुनको निम्ति समग्र धरानेवासीहरू पनि यसमा साथमा साथ दिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
एउटा पुरानो पूर्वाञ्चल मोटर सिन्डिकेटको अध्यक्ष र सिन्डिकेट भनेको के हो र सिन्डिकेट के को लागि भन्ने कुरा म राम्रोसँग अनुभव सँगालेको व्यक्ति पनि हुँ। मलाई के लाग्दैन भने यो हामीले यही असार 30 गते हुने निर्वाचन स्पष्ट रूपमा मतदाताले यी समूहलाई चुन्ने उहाँहरूको मताधिकार प्रयोग गरेर मात्रै निर्वाचित हुने अवस्था हो। एउटा कुरो हामी प्रष्ट हौँ, सर्वप्रथम यी अहिले भएका जुन यहाँ उम्मेदवारहरूको हामीले परिचय समेत यहाँहरू राख्यौँ, यो परिचय नै मलाई लाग्छ एउटा सुनसरी उद्योग वाणिज्य सङ्घको एउटा सबल नेतृत्वको टिम हो भन्ने कुरो यसैले यहाँ प्रष्ट हुन्छ जस्तो लाग्दछ। किन हरेक उम्मेदवारहरू आफ्नो क्षेत्रमा उच्च सफल एउटा व्यवसायिक रूपमा उहाँले आफूलाई प्रस्तुति गरेर त्यो व्यवसाय अँगालेर आएका समूहको यो मलाई लाग्छ समूह हो, त्यस्ता उम्मेदवारीको समूह हो। जसले गर्दाखेरि यहाँ कुनै पनि व्यक्तिलाई हामीले टिका लगाएर अथवा पूर्व अध्यक्षले टिका लगाएर अथवा यो समूहले टिका लगाएर अध्यक्ष बन्ने होइन, पदाधिकारी बन्ने होइन। उहाँहरूलाई मात्र हाम्रो किन समर्थन हो भन्दा उहाँहरू अहिले अध्यक्षका उम्मेदवार गाेपाल श्रेष्ठज्यू यहाँहरू सबैको चिर परिचित अनुहार हो। उहाँ एउटा सामान्य कर्मचारीबाट आज एउटा ठुलो उद्योगपतिको रूपमा उहाँको मेहनत, उहाँको साहस, उहाँको परिश्रम र तपाईँ हामी सबैको साथ सहयोगले आज उहाँ सफल हुनुभएको छ। यस्ता व्यक्तित्वलाई आज हामीले आज उहाँ म भन्ने गर्छु हामीभन्दा अझै उहाँको एउटा चाहिँ उहाँसँग एउटा अनुभव र क्षमता छ जुन विभिन्न सङ्घ संस्था र पर्यटन प्रशासनसँग समन्वय गर्ने क्षमता मलाई लाग्छ हामी कुनै भूप अध्यक्षसँग छैन, त्यो क्षमता गोपालजीसँग छ भन्ने हामीलाई विश्वास छ। त्यसकारण यो संस्था भनेको त्यस्ता व्यक्तित्वले समूह एउटा राम्रो समूह भएकोले हामी पूर्व अध्यक्षहरूले उहाँहरूलाई समर्थन गरेको र यो समर्थन हामीले यो मानेमा गऱ्यौँ कि पक्का पनि उद्योग वाणिज्य सङ्घ सही नेतृत्व र सही व्यक्तिहरूको हातमा जानेछ र उद्योग वाणिज्य सङ्घले पक्कै पनि उद्योगिक व्यवसायको पिर मार्ग र समस्यालाई सही ढङ्गले सम्बोधन गर्छ र उद्योगिक व्यवसायलाई अहिले जुन ढङ्गले धरानमा अथवा यो त धरान मात्रै नभनौँ, देशव्यापी रूपमा आर्थिक मन्दीको चपेटामा धरान मात्रै होइन सबै सहर परेछ। पक्कै पनि यो आर्थिक मन्दीको अवस्थालाई पक्कै पनि उहाँहरूले टेवा पुर्याउँदै व्यवसायीहरूको हकहितमा संरक्षणमा लाग्नुहुनेछ। र एउटा प्रश्न हो, यहाँ कुनैले सिन्डिकेट भन्ने भन्दा पनि भोलि 30 गते हुने, पर्सि 30 गते हुने निर्वाचनमा यहाँहरूले मत जाहेर गरेपछि मात्र उहाँहरूले निर्वाचित हुने हो। त्यस कारण हामीले समर्थन गर्दैमा उहाँहरूले निर्वाचित हुने होइन। यो कुरा पर्छ। त्यस मानेमा पनि यो सिन्डिकेट होइन। हामीले मात्र पूर्व अध्यक्ष, पूर्व वरिष्ठ सदस्यहरू, पूर्व वरिष्ठ उद्योगपति हामीले समर्थन गरेको यो माने हो। त्यस कारण यसलाई सिन्डिकेट भन्नु मिल्दैन कि सिन्डिकेट अर्थको के हो भने एकाधिकार जमाउने, सधैँभरि एउटा व्यक्तिले गर्ने हो। किनभने यहाँ त प्रत्येक पटक निर्वाचित पद चेन्ज भएको छ। हिजो प्रथम उपाध्यक्ष भएको फेरि प्रथम उपाध्यक्ष खानु पाएको छैन, हिजो अध्यक्ष भएकोले फेरि अध्यक्ष बन्नु पाउँदैछैन। त्यस कारण यो सुनियो, जस्तै हामीले सुनेको छौँ प्रोक्सीको कुरा पनि आएको छ। 20 वर्ष अगाडिदेखि भएको प्रोक्सीलाई निरन्तरता त्यसलाई हटाउन भन्ने पनि कुरा सुनियो। मलाई लाग्छ प्रोक्सी त 20 वर्ष अगाडि 2062-63 सालमै के यो विधानसभा 61 सालमा विधानसभा जसका संयोजक हाम्रो मानिकचन्द सुराना, त्यसको सदस्य म थिएँ, हामी थियौँ, हामी सबै थियौँ। प्रोक्सी भएको अवस्थामा सिन्डिकेट थियो, किनभने त्यतिखेर उद्योगपतिहरूले व्यवसायीहरूले मतदान दिन जानु पर्दैन थियो। सबैको प्रोक्सीमा एउटा केही 10-12 जना समूहले लिन्थ्यो र उद्योगपतिले आफ्ना उम्मेदवार छान्न पाउँदैन थियो। त्यस बेलादेखिको हामीलाई लाग्छ उद्योग वाणिज्य सङ्घमा स्वतन्त्र एउटा लोकतान्त्रिक पद्धतिबाट अहिले निर्वाचित हुन्छ हरेक व्यक्तिको। त्यसमा पनि सर्वश्रेष्ठ यदि आउन सकेन भने सर्वश्रेष्ठको श्रीमतीले, छोराले, छोरीले भोट हाल्नु पाउँदैन, सर्वश्रेष्ठै चाहिन्छ। भनेपछि कसरी यो सिन्डिकेट हुनसक्छ? त्यस कारण हामीलाई विश्वास छ यतिका सबल व्यक्तित्व सबै क्षेत्रको, साना व्यवसायीदेखि ठुला व्यवसायी र मध्यम व्यवसायी सबै क्षेत्रको प्रतिनिधित्व हुने प्रतिनिधिमूलक ढङ्गको एउटा सक्षम समूहको यो उद्योग गोपालजीको समूह तयार भएको छ। यहाँहरूले पक्कै पनि यस्तो समूहलाई सफल व्यावसायिक क्षेत्रबाट सफलता प्राप्त गर्ने खालको समूह भएकोले यहाँहरूको साथ समर्थन रहन्छ भन्ने गर्छु। त्यस कारण सिन्डिकेट छैन भन्ने कुरा विश्वास हुन आग्रह गर्न चाहन्छु।
हुन्छ, मैले दोस्रो प्रश्न एउटा गरिहालेँ। यो प्रतिबद्धता पत्रमा जम्मा 26वटा प्रतिबद्धताहरू देख्यौँ होइन, त्यसमध्ये चाहिँ अलिकति अध्ययन नगरिकन त पक्कै पनि बनाउनु भएन होला, अध्ययन गर्नुभयो होला। त्यसमा केही विषयवस्तुहरू चाहिँ किन छुट्यो? जस्तै 6 लेनको कुराहरूको लागि तपाईँहरूको व्यापारीको लागि खोइ त्यसको आवाज देखिएन, पर्यटन क्षेत्रमा तपाईँहरूको आवाज देखिएन, प्याराग्लाइडिङको बारेमा अब ल्यान्डिङ गर्ने ठाउँ छैन, गल्फको विषयमा पनि तपाईँहरूले बोल्नुभएको देखिएन, त्यो पनि अहिले जीर्णोद्धार अवस्थामै रहेको छ। त्यसै गरी अर्को भनेको चाहिँ जस्तै ट्रक व्यवसायीहरूको विषयमा, खोलाको विषयहरूमा तपाईँहरूले बोल्नुभएको देखिएन। तपाईँहरू व्यापारी चाहिँ कुन व्यापारीको आवाज उठाउने हो त? उहाँहरूको आवाज चाहिँ कसले उठाइदिने हो त? त्यो विषय किन समेटिएन?
धन्यवाद, धन्यवाद बहिनी। म के भन्छु भने हाम्रो यो संस्था भनेको हाम्रो यो संस्था भनेको यस्तो संस्था हो कि सुनसरी उद्योग वाणिज्य सङ्घ भनेको हाम्रो व्यवसायी संस्था हो। यो संस्थाको विधानले के भन्छ भने हामीहरूले जुनै पनि समन्वय गर्ने मात्रै हो र हामीहरू निर्णयकर्ता होइनौँ, हामी निर्णय गर्ने हाम्रो अधिकार छैन। त्यस कारणले यो कुरो भनेको 6 लेनको बाटोको कुरामा त स्थानीय निकाय सरकारले गर्ने कुरो उनीहरूले गर्नुपर्ने, त्यसलाई चाहिँ 80 फिटको बनाउने कि 100को बनाउने हो कि यो बनाउने उनीहरूको अन्तर्द्वन्द्व भइराखेकै छ। त्यो कतिसम्म जान्छ त्यस कारणले गर्दा यो निर्णय उनीहरूको बढिसकेको छ। नगरपालिकाले 80 फिटको बनाउने एउटा निर्णय चाहिँ मन्जु भण्डारीकै पालामा भइसकेको, मेयर हुँदाखेरि बनिसकेको हुनाले यो कुराले हामीले कुरो नउठाएको हो। त्यो निर्णय नै भइसकेको कुरालाई पटक पटक उठाउँदाखेरि त्यसले राम्रो नदेख्ने भएर मैले यो गरेको हो। अब हाम्रो पर्यटनको हिसाबले तपाईँले भन्नुभयो धरानलाई हामीले पर्यटन हिसाबले अगाडि बढाउनेछौँ भन्ने कुरो हामीले अगाडि कुरो हाम्रो उसमा राखेको छौँ, कुरा राखेको छौँ। तर म तपाईँलाई अर्को कुरा के भन्छु भने हामीले हरेक ठाउँमा व्यापारीको हरेक क्षेत्रमा हामीले तपाईँले भन्नु गल्फको कुरा राख्नुभयो, तपाईँले गल्फको एरिया भनेर कुरा राख्नुभयो। त्यो गल्फको कुराहरू भनेको अहिले चाहिँ यो चाहिँ जुन बिपिकेएचएसको जुन अन्डरमा छ, बिपिकेएचएसको उसमा छ होइन, त्यसको म कार्यसमिति सदस्य पनि हो, त्यसको म गल्फको उसमा होइन। तर म के भन्छु भने अब यो जुन हिसाबले अगाडि बढिरहेछ अहिले, जुन हिसाबको अहिलेको यो समयमा यो जुन पर्यटन हिसाबमा धरानमा त्यति राम्रो अहिले बढेको छैन, त्यसलाई हामी पर्यटन हिसाबले अगाडि बढाउने जुन हामीले प्रतिबद्धता जनाएको छौँ, अब आउने दिनहरूलाई त्यसलाई हामी अझै पहल गर्दै जानेछौँ। धन्यवाद।
हेलो, मेरो एउटा सानो जिज्ञासा छ।
म प्रश्नभन्दा विनयजीको प्रश्नको एकछिन अगाडि म स्वागत सम्मानलाई गर्न चाहन्छु। मैले माफ मागेँ।
हस् हस्।
नेपाल पत्रकार महासङ्घका पूर्व केन्द्रीय सदस्य श्री अमर खड्काज्यूको म स्वागत तथा सम्मान गर्न चाहन्छु। त्यसै गरी नेपाल पत्रकार महासङ्घका सचिव श्री विनय बाराकोटीज्यूको पनि म स्वागत तथा सम्मान गर्न चाहन्छु। स्वागत तथा सम्मानकै क्रममा नेपाल पत्रकार महासङ्घका निवर्तमान अध्यक्ष श्री ध्रुव ढकालज्यूको पनि म स्वागत तथा सम्मान गर्न चाहन्छु। त्यसै गरी नेपाल प्रेस युनियनका उहाँ सचिव पनि हुनुहुन्छ, अध्यक्ष पनि हुनुहुन्छ सुनसरीको। त्यसै गरी नेपाल प्रेस सेन्टरका धरानका सुनसरीका अध्यक्ष श्री तीर्थ कार्कीज्यूको पनि म स्वागत तथा सम्मान गर्न चाहन्छु। त्यसै गरी नेपाल पत्रकार महासङ्घका सदस्य श्री रोहित कुलुङज्यूको पनि म स्वागत तथा सम्मान गर्न चाहन्छु। स्वागत तथा सम्मानकै क्रममा धरान मदिरा सङ्घका कार्यवाहक अध्यक्ष श्री प्रदीप श्रेष्ठज्यूको पनि म स्वागत तथा सम्मान गर्न चाहन्छु। त्यसै गरी धातु व्यवसायी सङ्घका अध्यक्ष रोजेश उदासज्यूको पनि म स्वागत तथा सम्मान गर्न चाहन्छु। त्यसै गरी धरान मनियारी सङ्घका प्रतिनिधि श्री सुलोचना भट्टराई एवं
आज यस पत्रकार सम्मेलन एवं उम्मेदवारी घोषणा कार्यक्रमका संयोजक, मूल संयोजक अनिल कुमार अग्रवाल प्रिन्स दाई, सुनसरी उद्योग वाणिज्य सङ्घका अध्यक्ष विजय श्रेष्ठज्यू, सुनसरी उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू, हाल सुनसरी उद्योग वाणिज्य सङ्घका पदाधिकारी तथा उम्मेदवारी साथीहरू, पत्रकार साथीहरू र यस हलमा विभिन्न वस्तुगतका अध्यक्षज्यूहरू र मतदाताज्यूहरूलाई म मेरो यस पत्रकार सम्मेलनको तर्फबाट म स्वागत गर्दै मेरो केही भनाइ, मेरो प्रतिबद्धता पत्र म पढ्न गइरहेको छु। मेरो प्रतिबद्धता पत्र मैले हजुरहरूको हातमा पुगिसकेको छ। म यसलाई वाचन गरेर हजुरलाई म जानकारी गराउँछु। धन्यवाद। आज देशको तीन तहको सरकारको गठन गरी गणतन्त्र अभ्यास गर्दै देश समृद्धितर्फ अगाडि बढिरहेको छ। राष्ट्रिय सङ्कल्प समृद्धि नेपाल र खुसी सुखी नेपालीहरूको मूल नारालाई आत्मसात गर्दै विकासका मूल सम्बन्धमा सरकार, गैर सरकारी संस्था, निजी क्षेत्र, नागरिक समाज तथा आफ्नो भूमिका निर्वाह तल्लीन छन्। हामी निजी क्षेत्रले समेत महान अभियानमा सरकारसँग हातेमालो गरिरहेका छौँ। उद्योगी, व्यवसायी, व्यापारी साथीहरूको नीतिगत तथा व्यावहारिक समस्याहरूको समाधान गर्दै यस क्षेत्रको आर्थिक विकास नेतृत्वदायी भूमिका रहने गरी यस संस्थालाई स्थापित गर्न हाम्रो समूहको उम्मेदवारी रहेको जानकारी गराउन चाहन्छु। धरान सुनसरी र आसपास क्षेत्रको विगतको व्यापारिक साखलाई पुनर्स्थापना गर्न र सुनसरीमा थप लगानी समृद्धि वृद्धि गर्न सहजीकरण गर्ने काम हाम्रो समूहको प्राथमिकतामा रहने जानकारी गराउन चाहन्छौँ। मेरो 23 वर्ष हाम्रो समूहका साथीहरूको व्यावसायिक अनुभव, ज्ञान र सिकाइलाई संस्थागत गर्दै निम्न कार्य गर्ने प्रतिबद्धता व्यक्त गर्दछौँ। पूर्वको व्यावसायिक द्वारको रूपमा चिनिएको यस सुन्दर धरान नगरीलाई फेरि पनि पुरानै व्यावसायिक वातावरण एवं साख फर्काउन थोक व्यापारीहरूको ठुला उद्योग तथा उद्योगिक बिक्री कक्ष तथा सस्तो बजारको वातावरण बनाई कोशी प्रदेशका उद्योगिक व्यवसायहरूको हबको रूपमा विस्तार गर्ने पहल गर्नेछौँ। साना मझौला तथा स्थानीय स्तरमा उत्पादित वस्तुलाई प्रवर्धन र बजारीकरण गर्न धरान कोसेली घरको निर्माण सम्पन्न गरी प्रदर्शनी कक्षा सञ्चालन गर्नेछौँ। पहाडी सडकसँग जोडिएको द्रुत व्यापारिक राजमार्ग, पर्यटन र खानेपानीको स्थायी समाधान गर्न सकिने बहुउपयोगी परियोजना धरान लेउती सुरुङ मार्गको तत्काल निर्माण प्रक्रिया अगाडि बढाउन आवश्यक पहल गर्नेछौँ। धरान 6 पानमारी प्रस्तावित औद्योगिक ग्राम स्थापना गर्ने योजनालाई उच्च प्राथमिकता साथ पालना गर्नेछौँ। कोशी राजमार्ग निर्माणाधीन मदन भण्डारी राजमार्ग, तमर करिडोर तथा भेरेटार राँके रवि सडकहरूबाट व्यावसायिक लाभ लिन धरानमा व्यावसायिक केन्द्र स्थापना गर्न पहल गर्नेछौँ। धरानमा रहेका ढुवानी तथा लोड अनलोड समस्यालाई समाधान गर्न सम्बन्धित सरकारवाला तथा ढुवानी सेवा व्यवसायीसँग समन्वय गरी लोड अनलोडको समस्या समाधान गर्नेछौँ। यस क्षेत्रमा भएको औद्योगिक क्षेत्रलाई विस्तार गर्ने कार्य स्थानीय सरकार तथा प्रदेश सरकार समक्ष पहल गर्ने र नयाँ लगानी भित्र्याउने वातावरण तयार गर्न अधिकतम प्रयास गर्नेछौँ। धरान 8मा निर्माण सम्पन्न हुन लागेको धरान बस पार्कलाई पूर्ण रूपमा सञ्चालन गर्न आवश्यक समन्वय गर्नेछौँ। साथै भानुचोकमा रहेको बस पार्कको खाली स्थानलाई व्यापारिक एवं व्यावसायिक केन्द्रको रूपमा स्थापित गर्न आवश्यक पहल गर्नेछौँ। धरानका होटल तथा रेस्टुरेन्टहरू 12 बजीसम्म खोल्ने वातावरण बनाउन सुरक्षा निकाय सुरक्षा दिने वातावरण बनाउन पहल गर्नेछौँ। औद्योगिक व्यवसायहरूको सुरक्षालाई प्राथमिकता दिँदै सहुलियतमा सामूहिक बिमा तथा राहत कोषको आवश्यकताका लागि पहल गर्नेछौँ। डिजिटलाइज गर्ने क्रममा नै व्यवसाय बिमालाई पनि समेट्नेछौँ। पर्यटन उद्योग प्रबन्धन गर्न विकासको लगानी मैत्री वातावरण बनाउन पहल गर्नेछौँ। सुनसरी उद्योग वाणिज्य सङ्घको गतिविधि आर्थिक कर नीति भएका व्यवसायका सम्बन्धमा व्यवसायीलाई सामूहिक एसएमएसबाट डिजिटल प्रविधि मार्फत तत्कालै सूचना पुर्याउने व्यवस्था गर्नेछौँ। युवा एवं महिला उद्यमीहरूलाई व्यावसायिक उत्प्रेरणा एवं प्रवर्धन गर्न गतिविधि कार्यक्रम सञ्चालन गर्नेछौँ। व्यवसाय र पर्यटन क्षेत्रमा समाचार लेख रचना र प्रवर्धन गर्ने पत्रकारलाई गरिने सम्मान एवं पुरस्कृत गर्ने क्रमलाई निरन्तरता दिनेछौँ। नापतोल कार्यालय विराटनगरको इकाइ कार्यालय धरानमा स्थापना गर्नका लागि आवश्यक पहल गर्नेछौँ। राजस्व कर तथा लेखा सम्बन्धी समस्याहरूको समाधानको लागि विज्ञहरूको समिति गठन गरी समय समयमा प्रशिक्षण एवं अन्तर्क्रिया कार्यक्रम सञ्चालन गर्नेछौँ। सुनसरी उद्योग वाणिज्य सङ्घको विधानलाई समय सापेक्ष संशोधन गर्न समिति गठन गरी संशोधन गरी अगाडि बढाउनेछौँ। पूर्व अध्यक्षज्यूहरूको महत्त्वपूर्ण राय सुझावको लागि पूर्व अध्यक्ष परिषद गठन गर्नेछौँ। औद्योगिक व्यवसायहरूको गुनासो तथा समस्या समाधान गर्न हटलाइन सेवा सञ्चालन गर्नेछौँ। औद्योगिक व्यवसायलाई सेवा दिन सचिवालयको प्रविधि मैत्री बनाउनेछौँ। आन्तरिक राजस्व कार्यालयमा व्यवसायिकहरूलाई कर सम्बन्धी समस्या र दुविधा भएमा समस्या समाधान सहजीकरण गर्ने हेल्प डेस्क स्थापना गर्नेछौँ। घर बहाललाई व्यवस्थित गर्न घरधनीहरूसँग समन्वय तथा घर बहाल कर दर घटाउन स्थानीय सरकारसँग समन्वय गर्नेछौँ। रोजगार डेस्क निर्माण गरी व्यवसायीलाई आवश्यक पर्ने दक्ष जनशक्तिको व्यवस्था मिलाउन समन्वय गर्नेछौँ। युवा तथा महिला उद्यमीहरूका लागि विशेष समन्वय समिति बनाएर कार्य गर्नेछौँ। धरानको सोमबारे बजारलाई थप व्यवस्थित र विस्तार र व्यवस्थापन गर्नको लागि पहल गर्नेछौँ।
निर्माण व्यवसायहरूलाई सरकारको अनलाइन प्रोटोकल PPMO र मा ई-बिडिङको सम्बन्धी कार्य गर्न प्रविधि तालिम प्रदान गर्नेछौँ। वस्तुगत सङ्घहरूका प्रभावकारी बनाउनु र सल्लाह सुझाव लिन वस्तुगत अध्यक्षज्यूहरूको परिषद गठन गर्नेछौँ भन्दै मेरो यो प्रतिबद्धता म यहाँ हजुरहरूमा यो जानकारी गराउँदछु। र म के भन्न चाहन्छु भने मेरो यो प्रतिबद्धता पत्रलाई मैले पुरा गर्नुलाई मेरा यो समूहका म यो मेरो जुन उम्मेदवारी दिएको छ, म लगायत मेरा सम्पूर्ण उम्मेदवारका साथीहरूलाई यो प्रतिबद्धता मैले पुरा गर्नुको लागि यो उम्मेदवारी मेरो समूहलाई जिताउनु मलाई आवश्यक पर्छ। त्यस कारणले यो मेरो सारा समूहलाई चाहिँ मतदान गरेर जिताउनको लागि हजुरहरूले राम्रोसँगले यसको प्रचार गरिदिनुहुन्छ भन्ने पत्रकारज्यू लगायत सम्पूर्णलाई मेरो अनुरोध गर्दछु। धन्यवाद।